हाम्रो लक्ष्मी पुरी प्रधानजीको गीत सुटिङ हुँदैछ। यसमा करिश्मा ढकालले अभिनय गर्नुभएको छ, म र करिश्मा ढकालले गरेको छु। यो चाहिँ लेडिजको सिङ्गल सङ हो।
हजुर।
यो चाहिँ दोहोरी गीत होइन।
त्यो त स्कुले जीवनमा पर्यो नपर्यो, त्यो त कुन केटीलाई पर्दैन होला र होइन, मलाई पनि परेको थियो।
जस्तो गरिन्थ्यो नि त्योभन्दा अलिक सधैँ डुएट गीत गरिरहेको, आज सिङ्गल त्यो पनि केटीले गाउनु भएको छ, लेडी वुमन पावर.
अहिले नै त म 16 वर्षकी छु भन्नु भएन नि त।
एउटा केटीले केटाले एउटा केटीलाई मन पराएको, आँखा झिम्काएको, जिस्काएको कुराहरू।
हजुर।
वास्तवमा खुसी रहने तरिका हो। मानिसहरूले सुख, धन, सम्पत्ति खोजेर हिँड्छन्, ती सबै केही पनि होइन।
सीटी बजाउँछन्, जिब्रो पड्काउँछन्, इसारा गर्दै आँखा झिम्काउँछन्, गली गली टोल छिमेकीका केटाहरूले।
तर गिरिजाप्रसाद कोइराला 72 वर्षको उमेरमा उहाँले आन्दोलनमा जानुभएको थियो, त्यो युवा जोस त्यसलाई भनिन्छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आफ्नो अभिनय प्रस्तुत गर्नुहुने नृत्य निर्देशक एवं डिरेक्टर शंकर बि.सी अनि करिश्मा ढकाल लगायत कलाकारहरूको अभिनय यहाँहरूले देख्न पाउनुहुनेछ। केही दिनपछि यो गीत सार्वजनिक हुने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। आज हामी यसै गीतसँग सम्बन्धित र अन्य विविध कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। विभिन्न युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनुहुने दर्शक महानुभावहरू, यति बेला भने म यति बेला ख्यातिप्राप्त कलाकार नायक भनेर पनि उहाँलाई चिन्ने गरिन्छ, नृत्य निर्देशक एवं मोडल शंकर बि.सी कुराकानी गर्छु। शङ्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राज सर।
निकै व्यस्त हुनुहुन्छ, सुटिङ अगाडि बढिरहेको छ, हामीलाई छोटो समय दिइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you. हाम्रो 75% सुटिङ भइसकेको छ, 25% बाँकी छ। हामी लोकेसन सिफ्ट गरेर आएको।
आज यहाँ कुन गीतको सुटिङ हुँदैछ?
हाम्रो लक्ष्मी पुरी प्रधानजीको गीत सुटिङ हुँदैछ। यसमा करिश्मा ढकालले अभिनय गर्नुभएको छ, म र करिश्मा ढकालले गरेको छु। यो चाहिँ लेडिजको सिङ्गल सङ हो।
हजुर।
यो चाहिँ दोहोरी गीत होइन, यो लेडिजको सिङ्गल गीत, अलिक मोडर्न टाइपको गीत छ। एउटा केटीले केटाले एउटा केटीलाई मन पराएको, आँखा झिम्काएको, जिस्काएको कुराहरू छ।
हजुर। केही बेरमा हामी मोडल करिश्मा ढकाल उहाँसँग पनि कुराकानी गर्नेछौँ र उहाँ आउँदै हुनुहुन्छ।
करिश्माजी अहिले मेकअपमा हुनुहुन्थ्यो, अब मेकअप टच गर्दै हुनुहुन्छ, ड्रेस चेन्ज
ठिक छ, उहाँ अहिले फुर्सदमा भइसक्नु भएको छ। निकै व्यस्त हुनुहुन्छ है।
Thank you, thank you, thank you. बेस त अलिअलि
यो म्युजिक भिडियो निर्माण हुँदैछ, कस्तो अभिनय छ यहाँको?
अभिनय त सधैँ त्यही नाच्ने नखरावाला हो, तर अलिकति गीत चाहिँ जस्तो गरिन्थ्यो नि त्योभन्दा अलिक सधैँ डुएट गीत गरिरहेको, आज सिङ्गल त्यो पनि केटीले गाउनु भएको छ, लेडी वुमन पावर।
सिङ्गल
शङ्कर दाईको निर्देशनमा कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो यहाँले अहिलेसम्म?
अनगिन्ती छन् उहाँसँग काम गरेकाहरू, अनगिन्ती नै छन्।
अनगिन्ती छन्।
म सुरुवातदेखि नै म उहाँसँग जोडिएँ होइन, उहाँसँग काम गर्न पुगेँ। त्यसपछि त अब कति हुन्छन् भन्ने कुरा हो अब।
कन्टिन्यू छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी फेरि पनि यसै गीतसँग सम्बन्धित गीतकार एवं गायिकासँग कुराकानी गर्दैछौँ। यति बेला हामीसँग लक्ष्मी पुरी गायिका अनि त्यसै गरी गीतकार आशुतोषजी हुनुहुन्छ। हामी क्रमशः छोटो मिठो उहाँसँग पनि कुराकानी गरेर यो गीतको विषयमा थोरै प्रस्तावनातर्फ अगाडि बढ्दैछौँ। सबैभन्दा पहिला आशुतोषजीलाई म स्वागत गर्छु, यहाँलाई स्वागत छ।
हस् हस्, नमस्ते।
यो गीतको सृजना कसरी भयो?
यो अनुभूति हो। यो वास्तवमा हामी जुन बेलामा टिन थियौँ, टिनमा विविध किसिमका गतिविधिहरू गरिन्छ। गतिविधिहरू गर्दाखेरि हामी टिन त्यो गुज्रेको अवस्था पनि हो।
हजुर।
र वास्तवमा भन्ने हो भने यो गीत चाहिँ रियालिटी पनि हो। जब म आफ्नै केटी साथीहरूसँग घुमिरहेका थियौँ, त्यो बेलामा त्यहाँको गल्लीको टोलका छिमेकका केटाहरूले चाहिँ नजिकै आएर मेरो एकजना साथीको हात समातेर I love you भने, किनभने she was so beautiful, एकदमै राम्री हुनुहुन्थ्यो, लाइक इन्डियन मोडल जस्तै हुनुहुन्थ्यो।
हजुर। हजुर।
यसैबाट पनि अलिकति मैले थिम पछि लेख्दाखेरि लक्ष्मीसँग कुरा गरिसकेपछि त्यो थिममा मैले त्यो लेखेको हुँ।
त्यो थिममा लेख्नुभयो, तर लक्ष्मीजीको एउटा निकटतम उहाँको फेसलाई हेरेर केन्द्रित गर्दै लेख्नुभयो भन्ने पनि बुझाइ हुन सक्दछ पछि दर्शकहरूको तर्फबाट। गीत किनभनेदेखि कलिलो उमेरकोलाई लक्षित गर्दै तयार गरिएको गीत छ।
यो व्यक्तिगत रूपमा लिन सकिन्छ, किनभने त्यो जो दर्शक जो श्रोता हुनुहुन्छ, दर्शक श्रोता त्यो अवस्थाबाट गुज्रिन सक्नुहुन्छ। जो दर्शक श्रोता त्यो अवस्थाबाट गुज्रिनु भयो, त्यो गुज्रिएका दर्शक श्रोतालाई आफूलाई चाहिँ त्यसलाई व्यक्तित्व, I mean त्यो के भनिन्छ अब व्यक्तिगत रूपमा लिन सक्नुहुन्छ आफूलाई गरेको भनेर।
गायिका लक्ष्मी पुरीजीसँग पनि म कुराकानी गर्छु। यो गीत उहाँले प्रस्ट्याउनु भए जस्तै हो अथवा यहाँकै उमेरले मागेको गीत हो यो?
होइन होइन, यो चाहिँ अहिलेका टिनेजरहरूलाई चाहिँ लक्षित गरेर उहाँले चाहिँ एउटा गीत बनाउनु भएको छ। मेरो चाहिँ यो टिनेजरलाई लक्षित गरेर गाएको चाहिँ मेरो यो दोस्रो पटक हो। म खासमा तिज गीत, शालीन शब्दका होइन, त्यस्तो तिज गीत गाउँथेँ सुरुवातदेखि। त्यसपछि लोकपप आधुनिक हुँदै हुँदै अहिले आएर चाहिँ म पनि अब डान्सिङ बिटको गीत गाउने भइसकेकी छु। यो चाहिँ पहिलो चाहिँ मेरो साथीले नै लेख्नु भएको थियो होइन, लेडिजले नै लेख्नु भएको थियो 16 वर्ष जवानी भन्ने, राम्रै चल्यो पनि त्यो गीत होइन। अनि त्यसपछि चाहिँ आशुतोषजीसँग भेट भयो मेरो, उहाँले मेरो गीतहरू पनि सुन्नुभयो, इन्टरभ्यू पनि लिनुभएको थियो उहाँले एउटा ग्रेस एफएममा हजुर। अनि त्यो बेलामा चाहिँ उहाँले मलाई देखेर चाहिँ हजुरले यो खालको गीत गाउनुहोस् होइन भनेर मलाई नै बनाइदिनु भएको हो खासमा त्यो गीत चाहिँ होइन। तर मेरो बारेमा चाहिँ लेख्नु भएको होइन होइन, त कुनै बेला त्यो स्थिति पनि थियो होला मेरो पनि उमेरमा होइन थियो होला, कति केटाहरूले जिस्कायो होला, अब त्यतापट्टि नजाउँ। र अहिलेको भर्खरको टिनेजरहरूलाई जिस्काएको कुरालाई चाहिँ अब उहाँले चाहिँ पुरा अब गीत मार्फत उहाँले लेखिदिनु भएको छ। एकदमै राम्रो छ शब्दहरू।
अहिले चाहिँ के लाग्छ, यहाँको उमेर ढल्किसक्यो जस्तो लाग्छ?
हजुर, अब त्यसै भन्नु पर्यो।
उमेर नसोध्नु भन्छन् है।
अहिले नै होइन, अहिले नै त म 16 वर्षकी छु भन्नु भएन नि त।
यस्तो हो, वास्तवमा उमेर भनेको, युवा भनेको कस्तो हुन्छ भने जो युवा भनेको 60 वर्ष 70 वर्षमा पनि युवा हुन्छ। जस्तै तपाईँले गिरिजाप्रसाद कोइराला 72 वर्षको उमेरमा उहाँले आन्दोलनमा जानुभएको थियो, त्यो युवा जोस त्यसलाई भनिन्छ। उहाँको उमेर अहिले त्यो गीत गाउनु भन्नुको अर्थ चाहिँ युवा हुनु हो, त्यो युवा कायम हुनु हो, त्यो युवा जोस युवा जाँगर कायम हुनु हो। उहाँको उमेर भलै 30 वर्षको होला, 28 वर्षको हुनु होला, तर त्यो युवा जोस अरूलाई पनि दिनु एउटा गायक एउटा कलाकारको धर्म पनि जस्तो मलाई लाग्छ।
युवा कवि आशुतोषजी जो साहित्य क्षेत्रमा पनि हुनुहुन्छ, यहाँको साहित्यिक बुझाइ धेरै दर्शकहरूले गहन रूपले बुझ्नु भएको छ, सम्भवतः हाम्रो पूजाजीले नै बुझ्नु भएको छ। एउटा साहित्यिक रूपमा उहाँले भन्नुभएको छ। यति बेला आम दर्शकहरूलाई हामी छोटो मिठो रूपमा यसै गीतको छोटो अंश सुनाउँछौँ।
हजुर, पहिला सुरुमा त मलाई अलिकति अप्ठ्यारै भएको थियो सिटी बजाउँछन् भनेर गाउँदा, र पनि यसको चाहिँ सङ्गीत हाम्रो एकदमै चर्चित अहिलेको सङ्गीतकार एरेन्जर भनौँ होइन, देवेन्द्र नेवाजीले एकदमै सरल मलाई मिल्ने तरिकाले होइन, मैले गाउन सक्ने हिसाबले उहाँले एरेन्ज गरिदिनु भएको छ।
सिटी बजाउँछन्, जिब्रो पड्काउँछन्, इसारा गर्दै आँखा झिम्काउँछन्, गली गली टोल छिमेकीका केटाहरूले, गली गली टोल छिमेकीका केटाहरूले मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्।
यो गीतको भाव जस्तै यहाँले यो उमेरसम्म आइपुग्दाखेरि यो समस्या भोग्नु परेको परेन?
त्यो त स्कुले जीवनमा पर्यो नपर्यो, त्यो त कुन केटीलाई पर्दैन होला र होइन, मलाई पनि परेको थियो, तर मैले त्यो पार गरिसकेँ।
पार गरिसक्नु भयो है। यस गीतमा सङ्गीत कसको रहेको छ? आज हामीले सङ्गीतकारलाई चाहिँ भेट्न सकेका छैनौँ।
हजुर, यो गीतमा सङ्गीत पनि देवेन्द्र नेवाजीकै रहेको छ होइन, अनि एरेन्ज पनि उहाँले नै गर्नुभएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ यो गीतको विषयमा संक्षिप्त जानकारी गराइदिनु भयो। अन्तमा यति बेला हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आशुतोष?
अब यो गीत वास्तवमा खुसी रहने तरिका हो। मानिसहरूले सुख धन सम्पत्ति खोजेर हिँड्छन्, ती सबै केही पनि होइनन् र त्यति हुँदाहुँदै पनि मानिसहरू खुसी हुन सकिरहेका छैनन्। अबका युवाहरू, अबको जेनेरेसन भनेको खुसी खोजिरहने, खुसीका लागि जीवन बाँच्ने मानिसहरू हुन्। तिनीहरूले र तिनीहरूसँग सम्बन्धित सम्पूर्णले हेरेर कलाकारहरूलाई माया गरिदिनु होला।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
अन्तमा लक्ष्मीजीले के भन्न चाहनुहुन्छ?
हजुर, यो गीत अब मलाई यो गीत लेखेर सहयोग गरिदिनु हुने हाम्रो आशुतोषजी, अब यसलाई चाहिँ अब राम्रो तरिकाले सङ्गीत भरेर होइन एरेन्ज गरिदिनु हुने देवेन्द्र नेवाजी मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले होइन, हजुरहरूले गरिराख्नु भएको छ। यस्तै यो गीत बाहिर आएपछि दर्शक श्रोताहरूले पनि यसरी नै उहाँहरूले मलाई सुरुवातदेखि कसरी सपोर्ट र साथ दिँदै अब माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ। यो गीत पनि अब हजुरहरूले त्यसरी नै माया गरेर हेरिदिनु होला। मेरो यो दोस्रो डान्सिङ बिटको चाहिँ यो दोस्रो हो, त्यो भएको भएर हजुरहरूको माया।
हस्, धन्यवाद छ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आजको यो सामग्री मन परेको खण्डमा तल कमेन्टमा कमेन्ट पनि लेखिदिनु होला कमेन्ट बक्समा र मन परेको खण्डमा विभिन्न फेसबुकमा पनि सेयर गरेर साथ दिनु होला। हामी अन्य अन्य सामग्रीको साथमा अन्य बसाइमा फेरि पनि भेट गर्न आउला। जय गीत, जय सङ्गीत।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।